अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य कुराहरू जोड्छौँ भने आज हामी विशेष गरेर तीजको दर खाने दिनमा छौँ र दर खाने दिनमा भोलि तीजको व्रत बस्दाखेरि के के कुरामा विशेष सावधानी अपनाउनु पर्छ र के गर्दा झन बढी राम्रो हुन्छ। सधैँ जस्तै राशिफलमा हामी जोड्ने गर्छौँ के खाने र यात्रा गर्ने, कुन दिशाबाट यात्रामा निस्कने, कुन समय विशेष राम्रो छ, के छ, यो सबै कुराहरू सधैँको लागि र आज जन्मिएका बच्चाहरू कस्ता रहनेछन्, यो सबै कुराहरू जोड्ने प्रयास गर्छौँ। यो खण्डमा स्वागत छ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। यो राशिफल, पञ्चाङ्ग अनि जानकारी मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 15 गते आइतबारको लागि र आज राति दर खाने दिन, विशेष गरेर दरमा भोलिपल्ट निराहार व्रत अथवा निर्जला व्रत लिनका लागि आहार पनि नखाने, जल पनि नखाने व्रत लिनका लागि आज नै अलि मजाले राम्रो तरिकाले खाएर हृष्टपुष्ट भएर भोलि राम्रो तरिकाले व्रत लिनका लागि यो दर खाने दिन यसरी बनाइएको परापूर्वकालदेखि विशेष गरेर दुधका परिकार र ढकने खीर सेलरोटी खाने प्रचलन रहन्छ भने अलग अलग स्थानमा आफ्ना आफ्ना रीतिरिवाजका आधारमा यो कुराकानी गरिन्छ। यो कुरा राख्यौँ भने अब यो दर खाने दिनसँगै भोलिको तयारीको लागि भोलि के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरासँग पनि हामी जोड दिने विशेष प्रयास गर्नेछौँ। जस्तो कि तपाईँले जस्तो भोलि व्रत लिँदै हुनुहुन्छ भने बिहान सङ्कल्पको कुराकानी रहन्छ बिहानै, त्योभन्दा अगाडि आज नैदेखि तपाईँ भोलिका लागि तयारी रहनु पर्यो कि भोलि शरीरमा हतियार लगाउन पाइँदैन। भोलि व्रत बस्नुहुन्छ भने यदि हरेक महिलाले व्रत लिने कुराकानी हुन्छ। यहाँ कन्या केटीदेखि लिएर महिलादेखि लिएर विधवादेखि लिएर डिभोर्सी हुनुहुन्छ नि, जसले पारपाचुके गर्नुभएको छ, उहाँहरू सबैले लिने भन्ने अर्थ राख्दछ। हरितालिका तीज महिलाहरूको लागि विशेष मानिन्छ। संसारका हिन्दू धर्मावलम्बी महिलाहरूले सबभन्दा महत्व, सबभन्दा ठुलो र अलिक कठिन किसिमको व्रत भनेर लिइन्छ यो हरितालिका तीजलाई। यसको विशेषता महत्व चाहिँ के रहेको छ भने अहिले शुक्र अस्त रहेका छन्। शुक्र अस्त रहेका बेलामा कुनै पनि लामो व्रत टुङ्ग्याउनु पनि हुँदैन र सुरु गर्नु पनि हुँदैन। यस अर्थमा यो वर्षदेखि कोही केटीहरूले वा कोही महिलाहरूले यो वर्षदेखि व्रत लिने सुरु गर्ने सोच्नु भएको छ भने यो वर्ष गणना हुँदैन। ठाडो व्रत बस्न सक्नुहुन्छ, भगवानको सम्झन सक्नुहुन्छ, तर उद्यापन त झनै हुँदैन। यो वर्ष टुङ्ग्याउनु त हुँदै हुँदैन, यो कुरा सम्झिनुपर्छ। अर्को वर्ष टुङ्ग्याउन सक्नुहुन्छ। यो शुक्र अस्त रहेका कारणले गर्दा उद्यापन वा प्रारम्भ गर्नु हुँदैन भन्ने कुरा राख्यौँ। सँगसँगै जस्तो शरीरमा हतियार लगाउने काम, नङ काट्ने, कपाल काट्ने कामहरू, यी शरीरमा हतियार लगाउने कामहरू हुन्छन्। यस अर्थमा आजैदेखि यो आजै गर्ने, भोलि नगर्ने र नुहाई धुवाई आजदेखि सफासुग्घर रहने, ब्रह्मचर्यमा रहने, सम्भोग यौन क्रीडादि कार्य नगर्ने आजैदेखि कुरा रहन्छ भने मासु मांसहरू वा खानपानमा व्रतमा योग्य सामग्रीहरू आजैदेखि वा 15 गतेदेखि नै यो सुरुवात गर्नुभयो भने बढी राम्रो मानिन्छ। र सँगसँगै तपाईँ एउटा कुरा के विचार गर्नुहोला भने हरितालिका तीज भनेको शिव पार्वतीको पूजा गर्ने तीज हो, व्रत हो। यस अर्थमा बालुवा वा कालो माटो कहाँ पाउनुहुन्छ, तपाईँ कहाँ भेट्नुहुन्छ राम्रो, यो कुरा तम तयार अवस्थामा राख्नुहोला ताकि 16 गतेको लागि व्रतको लागि तपाईँले ठिक अवस्थामा राख्नुपर्छ। आफैले बनाएको शिवलिङ्ग, पार्वतीको स्वरूप वा केही बनाउन सक्नुहुन्छ। त्यस्तो भएन भने सामूहिक ठाउँमा पूजा गर्नुहुन्छ भने पनि तपाईँले यसो छोएर मैले केही न केही बनाएँ भनेर त्यहाँ यसो बनाउनु पर्ने अवस्था रहन्छ यो 16 गतेको पूजामा। र सँगसँगै विचार गर्नुपर्ने कुरा के छ भने ससङ्कल्प भन्ने हुन्छ है व्रतमा। तपाईँ बिहानै नुहाइधुवाइ गरिसकेर कामना गर्नुहोस् वा पूजा गर्ने क्रममा हे भगवान, म यो व्रत चाहिँ यो कारणले गर्दा लिँदैछु, पति प्राप्त गर्नका लागि वा दाम्पत्य जीवन सुखमय बनाउनका लागि वा परमार्थका लागि, मोक्षको लागि वा अर्को जन्म राम्रो होस् हुनका लागि भनेर विधवा वा एकल महिलाहरूले लिने प्रचलन रहन्छ। यस अर्थमा यो कामना लिएर म व्रत बस्दैछु भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। यो व्रतमा यो कुरा विशेष विचार गर्नुपर्छ। र सँगसँगै महिलाहरूको लागि सबभन्दा महत्त्वपूर्ण भएका कारणले गर्दा कन्या केटीले राम्रो वर प्राप्त गर्नका लागि र दाम्पत्य जीवन बिग्रिएको व्यक्तिले पनि राम्रो बनाउनका लागि शिव पार्वती नै हुनुहुन्छ। शिव पार्वतीको पूजा नै हो। हामीले बरोबर जोड्छौँ यो कुराकानीहरू, शिव पार्वती गणेश कुमार सब परिवार सबै सम्बन्ध राम्रो होस् भन्नका लागि। अब यसमा अर्को महत्त्वको कुरा के रहन्छ भने श्रृङ्गार गरेर बस्नुपर्छ। तपाईँ व्रत बस्दाखेरि व्रतको दिनमा षोडश श्रृङ्गार, षोडश श्रृङ्गार भनेर बताइन्छ, सबै श्रृङ्गारहरू गर्ने। अब यहाँ आउँछ कन्या केटीहरूले सिन्दुर, पोते यी चिजहरू नलगाउने, बिच्छू नलगाउने, यो चाहिँ विवाह गरिसकेका महिलाले मात्रै लगाउने सामग्री भएका कारणले गर्दा नलगाउने, कन्या केटीहरूले यीभन्दा भिन्न सामग्रीहरू लगाउने, अरू सबै श्रृङ्गारहरू गर्ने। र सँगसँगै भगवानलाई चढाउँदाखेरि यी सामग्रीहरू अलग अलग चढाउनुपर्छ र क्रमबद्ध रूपमा चढाउनुपर्छ। सामान्यतया हामी मानौ नुहाइधुवाइ गर्छौँ, सुरुमै टीका लगाउँछौँ, सुरुमा के लगाउँछौँ त्यो ढङ्गमा, त्योभन्दा पछाडि के लगाउँछौँ त्यो ढङ्गमा भगवानलाई चढाउने सामग्रीहरू क्रमबद्ध रूपमा नुहाइसकेपछि चढाउने सामग्रीहरू एउटै पोकामा लगेर थपक्क राखिदिने होइन। सामग्रीहरू सबै तिलजो अबेर केसरी झ्याप्प सबै चढाउने होइन, त्यसो त पसलमा सबै छँदैछ, ल्याएर बोराका बोरा राखिदिँदा भइहाल्थ्यो। यस अर्थमा भगवानलाई चढाउँदा एक एक गरेर चढाउनु राम्रो हुन्छ। यो कुरा विशेष विचार गर्नुहोला। र सँगसँगै हामीले अघि पनि जोडेका छौँ कि सबै महिलाले लिने, तर एउटा कुरा के विचार गर्नुपर्छ भने भोलि व्रत बस्दाखेरि 16 गते व्रत बस्दाखेरि गर्भवती महिला हुनुहुन्छ, मासिक धर्ममा हुनुहुन्छ वा रोगले ग्रस्त हुनुहुन्छ भने तपाईले सावधानीपूर्वक खानेकुरा खाएर लिनुहोला। यसमा वचन नै के रहेको छ भने आपत्तिकाले मर्यादा नास्ति भन्ने हुन्छ। आपत परेको बेलामा मर्यादाहरू विचार गर्नु पर्दैन भन्ने अर्थ लाग्दछ यसले। र यस अर्थमा त्यस्तो भयो भने वा तपाईँ रोगी हुनुहुन्छ भने, बिरामी हुनुहुन्छ भने तपाईले कि आमासँग कि सासु आमासँग कि अग्रज व्यक्तित्व जो तपाईँ सम्मान गर्नुहुन्छ उहाँलाई दर्शन गरेर आशीर्वाद मागेर हे आमा मैले सकिनँ, के भयो, मलाई केही खानेकुरा दिनुहोला भनेर उहाँको हातबाट फल दुध केही खानुभयो भने त्यो दोष लाग्दैन भन्ने हुन्छ। यो तयारी अवस्थामा रहनुहोला यदि अलिक कमजोर कमजोर हुनुहुन्छ भने। र मासिक धर्म भएको व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ, मेन्सुरेसन भएको छ वा गर्भवती महिला हुनुहुन्छ भने खाना खानु, मजाले खानु, सात्विक भोजन खानु, मासु मांस नखानु, होइन, लसुन प्याज नखानु, अनि परबाट हेर्नु, हेर्न मिल्छ, टाढाबाट हेर्नु, दर्शन गर्नु, मनमनै नमस्कार गर्नु, सामग्रीहरू तपाईँले छोएर चढाउनु भएन। तर गर्भवती महिलाले, मासिक धर्ममा भएको व्यक्तिले सामग्री ठिक पार्नु, अर्कै मार्फत चढाउन लाउनु, दिदी बहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, पण्डितजी हुनुहुन्छ, उहाँ मार्फत चढाउनका लागि तपाईँ तयार अवस्थामा रहनुहोला। भोलिको व्रतमा यसरी तपाईँ व्रत बस्न सक्नुहुन्छ। र सँगसँगै व्रतका नियम अन्तर्गतमा तामस चिजहरू नखानु, दिउँसो नसुत्नु र के के खाँदा अर्को जुनीमा के के भइन्छ भनेर अलग अलग कुराहरू गरिएको छ। यो कुरा रहन्छ। यो चाहिँ तपाईले खाने वस्तुका कारणले गर्दा अर्को पल्टको जन्ममा यस्तो यस्तो अवस्था हुन्छ भनेर बताइएको छ शास्त्रहरूमा। रोगी व्यक्तिहरूले कथा सुन्नु, त्यस अर्थमा हामीले भोलिको खण्डमा कथा श्रवण गराउनेछौँ र त्यो कथा सुन्ने रोगी व्यक्तिहरूले अनि आफूले खानेकुरा राम्रो कुराहरू खाने गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै भोलि एउटा कुरा के विचार गर्नुहोला भने तपाईँले कुनै पनि सामग्रीहरू मातालाई चढाएको, शिवजीमा चढाएको चिजहरू तपाईँले लगाउन योग्य चिजहरू होस्, केही न केही चिज, र त्यो चिज आफूले केही लगाउने र आफूले अग्रज व्यक्तित्वहरूलाई केही न केही दिने, उपहारको रूपमा साडी दिने अथवा पोते दिने, चुरा दिने, जसले जे लगाउनुहुन्छ, सासु आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूलाई दिने र अलिकति उब्रेको आफूले पनि त्यहीँबाट लिने अनि लगाउने, यस्तो किसिमको परिपाटी बनाएर तपाईँले भोलिको तयारी गर्नुहोला। 16 गते तीज व्रत बस्ने र भोलि पनि हामी विशेष कुराहरू जोड्नेछौँ। र आजदेखि हामीले एउटा नयाँ खण्ड राशिफल खण्डमा थप्दैछौँ, महाउपायको लागि आजको महामन्त्र यो रहेको छ। महाउपायको लागि आजको महामन्त्र चाहिँ ओम हे गौरी शंकर अर्धाङ्गी यथा त्वं शंकर प्रिय तथा माम कुरु कल्याणी कान्त कान्त सुदुर्लभाम भन्ने मन्त्र हुन्छ। यो हरितालिका तीजको दिनमा बिहान दिउँसो बेलुका राति जम्मा जम्मी 11 माला कम्तीमा जप्नुभयो भने तपाईको दाम्पत्य जीवन राम्रो हुन्छ, अथवा राम्रो पतिसँग विवाह हुन्छ, अथवा सन्तान सन्ततिले राम्रो गर्छन् भन्ने हुन्छ। यसको मन्त्रको अर्थ हुन्छ, हे गौरी, हे पार्वती माता, जसरी तपाईँ शिवजीको प्रिय हुनुहुन्छ त्यसरी नै मलाई कान्त कान्त साह्रै लामो समयसम्म चाहिँ सम्बन्ध, वैवाहिक सम्बन्ध राम्रो बनाइदिनु होला भन्ने अर्थ रहन्छ। यो तपाईले युट्युबमा सिधै हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, आगामी दिनमा पनि भन्न सक्नुहुन्छ। रुद्राक्षबाट जप गर्दा पनि राम्रो हुन्छ। अब हामी अगाडि बढ्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 15 गते आइतबार, इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 1 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्मत 1139 ञलाथ्व, भाद्र शुक्ल पक्षको द्वितीया तिथि परेको छ आज बिहान 11:28 सम्म। त्योभन्दा पछाडि तृतीया तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तराफाल्गुनी नक्षत्र परेको छ। योगमा साध्य योग, करणमा कौलव करण र चन्द्रमा कन्या राशिमा सर्वार्थ सिद्ध योग पनि परेको छ भने त्रिपुष्कर योग पनि परेको छ। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
राशिफलमा मेष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। जागिरमा पनि सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि भने समयलाई पछ्याउन नसक्दा दुःख पाइनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने परिस्थिति अलि प्रतिकूल रहनेछ भने सोचेको लाभ नउठ्न सक्छ, तर सामान्य धन भने प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने फुर्सद मिल्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि काममा सफलता मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने पढाइ लेखाइमा समय दिन नसकिएला कि भन्दैछ। सहयोगीहरूको भरपर्दा काममा बाधा पुग्न सक्छ, सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। पछि काम बिग्रनाले मन खिन्न हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समयहरू। यी समयहरू तपाईको योजनाका लागि, भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 3:44 देखि दिउँसो 4:44 सम्म रहन्छ। यो चन्द्र होराको हो विशेष राम्रो काम गर्ने समय। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 4:46 देखि 6:21 सम्म रहन्छ। रसिलो किसिमको वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, राम्रो हुनेछ भनेर बताउँछ भने सँगसँगै यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने विशेष राम्रो हुन्छ, यो बताइन्छ भने आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहनेछन् भन्ने कुरा राख्छौँ। यस किसिमको एउटा चिना बन्छ, सर र सबै कुरा लेखिएको हुन्छ एउटा चिनामा र त्यसमा राम्रो नराम्रो लेखिएको हुन्छ भने जस्तो ग्रहहरूमा चारवटा ग्रह एक ठाउँमा मिलेर बसेका छन्, यसले प्रवज्या योगको कुराकानी गर्छ, साधु सन्त त्यागी भन्ने कुराकानी हुन्छ भने आज जन्मिएका बच्चाहरूका लागि हरियो परियो वाणीसँग सम्बन्धित कामहरू जीवनमा गर्दा बढीभन्दा बढी राम्रो रहन्छ। अनि सँगसँगै सामान्य फलितलाई हेर्ने हो भने कस्तो रहन्छ भन्ने कुराकानी राख्दछ भने जस्तो नक्षत्रका आधारमा उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिएको बच्चा जस्तो दान्त, सुरो, मृदुर्वक्ता, धनुर्वेदार्थ पण्डित, उत्तरा फाल्गुनी जातो महायोद्धा जनप्रिय यसरी बताउँछ। उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न भएको मान्छे चाहिँ सहनशील हुन्छ अरे, सुर हुन्छ अरे, नरम बोली बोल्ने हुन्छ अरे, शास्त्र विद्यामा ज्ञाता हुन्छ अरे, महायोद्धा हुन्छ अरे, अनि सबैको प्यारो हुन्छ अरे। यसरी विभिन्न राशिका आधारमा, पक्षका आधारमा शुभत्व अशुभत्व यस्तो बताएको हुन्छ र जुन जुन कुरामा नराम्रो कुरा बताएको हुन्छ त्यसको शान्ति गर्ने प्रक्रिया पनि रहन्छ। कुनै पनि कुरा, कुनै पनि व्यक्ति केही कुराले कमी कमजोरी छ भने त्यो शान्ति गर्ने प्रक्रिया गर्न सकिन्छ, पूजापाठ गर्न सकिन्छ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 98 41 40 50 73 नम्बरबाट। यो रह्यो राशिफल, पञ्चाङ्ग र तीजको महत्त्वको बारेमा हामीले बुझेको जानेको कुराकानीहरू। र आगामी दिनमा भोलि हामी तीजको व्रत कथाको बारेमा केही केही कुराकानी राख्नेछौँ र भोलि तीजको व्रत बस्न नसक्ने व्यक्तिहरूले पनि तीजको व्रत कथा सुन्नुभयो भने राम्रो हुन्छ। यस अर्थमा हामी भोलिको दिनमा तीजको व्रत कथाको बारेमा कुराकानीमा जोडिन्छौँ। अहिलेका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई कुन देशबाट सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर, भाइबरमा सम्पर्क गरेर आउन वा फोनमै पनि कुराकानी बुझ्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, साहित्य, मुहुर्तका बारेमा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बर हो। र सँगसँगै तपाईँले laminepal.com लगइन गर्न सक्नुहुन्छ। यो हो विवाहको लागि भरपर्दो साथी। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।